सर्वप्रथम म आबद्ध रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी मैले परित्याग गरेको छु। यसै मार्फत मलाई माया गर्नुहुने देशभित्र र बाहिर रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेको यहाँहरूलाई जानकारी गराउँदछु। यो कुनै आवेगमा आएर, कुनै उत्तेजनामा आएर गरिएको निर्णय होइन। अहिलेको वर्तमान स्थिति र आगामी नेपालको भविष्यलाई सोचेर मैले यो कठोर निर्णय लिएको हुँ। जसरी नेपालमा कन्जर्भेटिभ फोर्स छ, दक्षिणपन्थी जो शक्तिहरूले नेपालमा सांस्कृतिक राष्ट्रवादको कुरा गर्ने, तर जुन प्रकारले नेपाल अहिले 21औं शताब्दीमा यो ज्ञान विज्ञान र विचारको निरन्तर विकास भइरहेको छ, नेपाली जनताका आकाङ्क्षाहरू बदलिरहेका छन् र हामी आज यो ग्लोबलाइजेसनको युगमा छौँ र यो युगसँग जुझ्न नेपालले अब त्यो सम्वर्धनवादी राजनीतिक विचारले नेपाल विश्व समुदायमा एउटा उन्नत राष्ट्रको रूपमा उभिन सक्दैन र नेपालीहरू यसैको गोलचक्करमा अल्झिन सक्दैनन् भन्ने निष्कर्षका साथ मैले राप्रपा परित्याग गरेको छु। र दोस्रो कुरा, जुन भाद्र 23 र 24 गते नेपालमा ऐतिहासिक जेनजी आन्दोलन भएको थियो, आज धेरैले भन्नुभएको छ आन्दोलन सकियो। आन्दोलन कहिल्यै पनि सकिँदैन। जुन आकस्मिक ढङ्गले भाद्र 23 र 24 गते नेपाली युवाहरूले सडक सङ्घर्ष गरेका थिए, त्यो सडक सङ्घर्ष गर्दाखेरि जुन नेपाली युवाको आकाङ्क्षा थियो नेपालमा सुशासन होस्, पारदर्शिता होस्, नेपाल एउटा तीव्र आर्थिक वृद्धितर्फ उन्मुख होस्, यो देशमा युवाहरू गरी खाने वातावरण होस्, राज्यका हरेक निकायमा मेरिटोक्रेसी लागू होस्, कोही नेपालीहरू राज्यका तर्फबाट अवहेलनाको शिकार हुनु नपरोस्, अन्याय विभेद नहोस् भनेर त्यहाँ रगत बगेको थियो। तर आज त्यो परिस्थिति छैन। अझै पनि फेरि हामी निर्वाचन पश्चात एउटा सत्ता, एउटा सरकार गएर अर्को सरकार मात्र आएको छ र खास गरी जनताका मुद्दामा अझै पनि नेपालको वर्तमान राज्य संरचना चाहिँ जिम्मेवारीपूर्वक अगाडि आइरहेको छैन। र यो जेनजी आन्दोलनले देखाएको छ कि नेपालको नयाँ पुस्ता यो फेयरनेस जेनेरेसन हो, कसैका सामु नडराउने, कसैका सामु नझुक्ने र सत्यको लागि बलिदान दिन तयार भएको पुस्ता हो। र फेरि पनि यो पुस्ताले बिर्सेको छैन। आँखै अगाडि चाहिँ हाम्रा साथीहरू ढलेको कुरा ताजा स्मृतिमै छ। त्यो ढलेको बलमा नेपालमा निर्वाचन भएर सरकार बने तापनि उक्त सरकारले त्यो आकाङ्क्षाहरू पुरा गरेन भने त्यसलाई झकझकाइरहनु, त्यसका विरुद्ध चाहिँ सरकारले गरेका कदमका विरुद्ध लड्नु यो पुस्ताको जिम्मेवारी हो। र म पनि त्यही आन्दोलनमा लडेको थिएँ। मेरै आँखै अगाडि दर्जनौँ भाइ बहिनीहरू ढलेका थिए। त्यो अस्पतालको चिच्याहाट, त्यो चाहिँ आर्यघाटमा उहाँका परिवारले गरेको चिच्याहाटलाई हामीले भुल्न सक्दैनौँ र हरेक मान्छेले यो देशको नेतृत्वमा बसेको अहिले चाहे बालेन्द्र शाह होस्, चाहे जोसुकै होस्, सबैले त्यो चिच्याहाटभन्दा बाहिर जाने दुस्साहस नगरून् र त्यसैको लागि पनि म एउटा नेपालको सचेत युवाको रूपमा भूमिका निर्वाह गर्नेछु। र जुन विद्रोह भयो त्यो एउटा पवित्र विद्रोह थियो। जुन प्रकारले सचेततापूर्वक नेपाली युवाहरू सडकमा आएका थिए, तर त्यो सडक आन्दोलनका क्रममा जुन प्रकारले अबोध बालबालिकाहरूलाई कुनै एउटा गिरोहले हिंसातर्फ धकेल्यो र त्यसमा राज्यका तर्फबाट भएको बर्मन दमनको कारणले गर्दाखेरि त्यो आन्दोलन हिंसात्मक हुन पुग्यो, जसको कारणले 76 जना मानिसको मृत्यु भएको छ, 2200-2300 मान्छेहरू अङ्गभङ्ग भएका छन्। यो देशको सिंहदरबार जल्यो, शीतल निवास जल्यो, सर्वोच्च अदालत सबै डढेर खराबी भयो। एकापट्टि राज्यको तर्फबाट नेपाली जनतामाथि जुन 4.5 प्रति सेकेन्डमा फायर भएको छ, जुन क्रूरतापूर्वक नेपाली युवाको हत्या गरियो र त्यो हत्याको सन्मुख पुर्याउने गरी एउटा अर्को गिरोहले जुन प्रकारले भूमिका निर्वाह गर्यो हो त्यसको पर्दाफास हुनुपर्थ्यो। निर्वाचन अगाडि नै त्यसको पर्दाफास होस् भनेर हामीले आह्वान गरिरहेका थियौँ, तर अहिलेसम्म त्यो पर्दाफास भएको थिएन। जुन राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन बनाएको छ, भाद्र 23 र 24 गतेको घटनामा कसको भूमिका थियो, कसले नेपाली युवाहरूलाई उद्वेलित गरेर मर्न बाध्य बनाएको थियो, कसले त्यति 76वटा आमाको कोख रित्याउने तहमा त्यो आन्दोलनलाई हिंसात्मक मोड दिएको थियो भन्ने कुरा।
त्यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा छ। त्यो कसको दबावमा त्यो रोकिराखिएको छ, त्यो आज नेपाली जनताले प्रश्न गरेका छन्। एउटा मानवले प्रश्न गरेको छ, त्यति बेला मानवाधिकारका गम्भीर उल्लङ्घन भएको छ, त्यो कुराको पर्दाफास होस्। कतै त्यो मानवाधिकार उल्लङ्घन गर्ने मध्येमा अहिलेको सत्तामा बसेका, अहिलेको मन्त्री परिषदमा रहेका, अहिलेको संसदमा रहेका मान्छेहरू त छैनन् कि उनीहरूको दबावको कारणले गर्दाखेरि उनीहरूले जुन नेपाली युवाहरूलाई उद्वेलित गरेर उनीहरू पछाडि लुकेका थिए, नेपाली युवाहरूलाई उक्साएर मर्न बाध्य बनाएर उनीहरू पर्दा पछाडि बसेका थिए, कि आज उनीहरूकै पर्दाफास हुन्छ भनेर कतै सरकारको तर्फबाट त मानवाधिकार आयोगलाई दबाब दिएर कतै त्यो रिपोर्ट सार्वजनिक भएको त छैन भन्ने गम्भीर आशंका हामी सबैमा पैदा भएको छ। र म भन्न चाहन्छु, चाहे अहिलेको वर्तमान प्रधानमन्त्री त्यो नेपाली युवाहरूलाई उद्वेलित गरेर मर्न बाध्य बनाउने अथवा देशलाई खरानी बनाउने भूमिकामा रहेको भए तापनि, चाहे तत्कालीन प्रधानमन्त्री त्यो भूमिकामा रहेका भए पनि सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ। मानव अधिकार जस्तो गम्भीर उल्लङ्घन भएका घटनामा अब नेपालले क्षमा दिन सक्दैन। पटक पटक राजनीतिक आन्दोलनहरू भए, तर सधैँ त्यो चाहिँ चुपचाप किन चाहिँ ती प्रतिवेदनहरू सार्वजनिक भएनन्? त्यसको लागि म राष्ट्रिय मानवाधिकार आयोगलाई पनि भन्न चाहन्छु, यथाशीघ्र यो प्रतिवेदन सार्वजनिक गरियोस्। चाहे अहिलेको प्रधानमन्त्री त्यसमा दोषी देखियोस्, चाहे अहिलेको प्रधानमन्त्री, चाहे अहिलेको राज्यका सुरक्षा निकायका प्रमुखहरू त्यसमा दोषी देखिएका हुन्, सबैलाई कारवाही हुनुपर्छ। कसैले पनि मानवाधिकारको उल्लङ्घन गर्न पाउँदैन। म यहीँबाट आह्वान गर्न चाहन्छु, त्यो यथाशीघ्र प्रतिवेदन सार्वजनिक होस्। यदि सार्वजनिक भएन भने फेरि पनि त्यो अबोध बालबालिकाहरूको ज्यान किन गएको थियो, किन उनीहरू चाहिँ उनका आज चाहिँ मातापितालाई आफ्नो सन्तान त्यसमा गुमाउनु परेको थियो, त्यसको यथार्थ बाहिर ल्याउनुपर्छ। जो फेस the truth भन्छ त्यो सत्यको सामना गरौँ, त्यो सत्यलाई बाहिर ल्याउँ र त्यसैले नेपाली समाजलाई एउटा चाहिँ थप अब कसरी अगाडि बढ्ने भन्ने दिशातर्फ एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा त्यो मानवाधिकार आयोगको दस्तावेज रहनेछ। र अहिले जुन प्रकारले हेर्नुहोस्, नेपालको यो राजनीतिमा, नेपालको 300 वर्षको यो आधुनिक इतिहासमा पहिलो पटक नेपाली भूमि अतिक्रमण गर्ने मुद्दा, नेपालको भूमिमा आएर कुनै विदेशी सैनिकले परेड खेल्ने कुरा, नेपालको भूमि अतिक्रमण गरेर संरचना बनाउने कुरा समेत कति कमजोर रूपमा अहिले उठिरहेको छ। के आज नेपालको चाहिँ सार्वभौम सत्तामाथि प्रहार हुँदाखेरि विदेशीहरूले आफ्नो सैनिक हाम्रो नेपालको भूमिमा उपस्थित देखाउँदाखेरि पनि नेपाली युवाहरू किन बोलिरहेका छैनन्? किन नेपालको संसद मृत अवस्थामा छ? किन संसदमा त्यो छलफल भइरहेको छैन? नेपालको भूमि अतिक्रमित हुँदाखेरि इमर्जेन्सी संसद बोलाएर त्यसमा रिजोल्युसन पास हुनुपर्ने होइन? किन त्यसका विरुद्ध त्यो किन भइरहेको छ भनेर आजको प्रधानमन्त्रीले भन्नुपर्ने होइन नेपाली जनतालाई? र प्रधानमन्त्रीले भन्नुपर्छ, या म लाचारतापूर्वक हेरिरहेको छु, म सुकुम्बासी बास्तीमा ती चाहिँ निमुखा जनताको भवनलाई भत्काउन नेपाली सेनालाई पत्र लेखेर म त्यता सेनालाई केन्द्रित गरिरहेको छु, लिपुलेखमा होइन, लिम्पियाधुरामा होइन। आज विदेशी सैनिक त्यहाँ उपस्थित हुँदाखेरि म त्यसलाई चुपचाप सहेर निरीह भएर बसिरहेको छु भनेर अहिले नेपालको प्रधानमन्त्रीले भन्नु पर्यो, नेपालको संसदले भन्नु पर्यो, नेपालका राजनीतिक दलहरूले भन्नु पर्यो कि हामी चुपचाप विदेशीले हाम्रो भूमि अतिक्रमण गरेको कुरा स्वीकार्छौँ, विदेशीले त्यहाँ चाहिँ संरचना बनाउने कुरा राम्रो हो भनेर लाचारतापूर्वक नेपाली जनतालाई भन्नु पर्यो। होइन भने इमर्जेन्सी पार्लियामेन्ट बोलाएर तत्काल त्यसमा हाम्रो धारणा के हो सार्वजनिक गर्नु पर्यो, क्याबिनेटले त्यसबारेमा धारणा सार्वजनिक गर्नु पर्यो, अन्तर्राष्ट्रिय समुदायलाई भन्नु पर्यो, विभिन्न चाहिँ अन्तर्राष्ट्रिय एजेन्सीहरू छन् त्यसमा नेपालमाथि नाङ्गो हस्तक्षेप हो, नेपालको भूमि अतिक्रमित हो भनेर नेपालको सरकारले कूटनीतिक नोट पठाउनु पर्यो। किन ढिलाइ भइरहेको छ? म सुन्दैछु अहिलेको प्रधानमन्त्री मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, के आज उहाँ मुसा जस्तो लुकेर बस्नु भएको छ, के निरीह हुनुभएको छ? यसरी एउटा नेपालको प्रधानमन्त्रीले, जसलाई हाम्रो पुस्ताको तर्फबाट पाएको प्रधानमन्त्री, जो शक्तिशाली प्रधानमन्त्री हो, जसमा अदम्य साहस छ भनेर बाहिर सामाजिक सञ्जालमा चर्चा गरिरहेको छ, यही हो शक्तिशाली? आफ्नो देशमा अरू देशको सैनिकले बुट बजार्दाखेरि, आफ्नो देशको अतिक्रमण हुँदाखेरि चुपचाप बस्ने शक्तिशाली कि निरीह र लाचार प्रधानमन्त्री हो? म सोध्न चाहन्छु बालेन्द्र शाहलाई र नेपालको पार्लियामेन्टलाई, यो कुरा तुरुन्तै पार्लियामेन्ट कल गरेर अन्तर्राष्ट्रिय समुदायलाई समेत जानकारी गराइयोस् र सुकुम्बासी बस्तीमा होइन, ती निरीह जनताको अगाडि त्यो बन्दुक तेर्स्याएर नेपाली सेनाले आफ्नो बहादुरिता प्रदर्शन नगरोस् र सरकारले नेपाली सेनालाई त्यहाँ पठाओस्, म आग्रह गर्न चाहन्छु। र अहिले जुन प्रकारले नेपालमा नयाँ सरकार बन्यो, नयाँ सरकार बनेपछि नेपाली जनताले के भन्नुभएको थियो?
कि नेपालमा गरिबी हुँदैन, बेरोजगारी हुँदैन, महँगीबाट नेपाली जन उन्मुक्त हुन्छन् भनिएको थियो। के आज त्यही छ वास्तविकता? आज पेट्रोलियम पदार्थमा मूल्य बढेको कारणले गर्दाखेरि कस्तो कष्टकर जीवन नेपाली जनताले व्यतीत गरिरहेका छन्। आज एउटा काठमाडौँमा पढ्न आएको विद्यार्थी घरमा चाहिँ अब भाडा तिर्न सक्ने अवस्थामा छ कि छैन, दुई छाक खान सक्ने अवस्थामा छ कि छैन, यो कुरा आज मजदुरहरूको अवस्था के छ, उहाँहरू चाहिँ एउटा सामान्यतया जीवनयापन गर्ने अवस्था छ कि छैन? आज नेपाली जनताको जुन महँगाईबाट प्रताडित भइरहेको छ, यसमा के हो? संसदमा यसको छलफल हुनुपर्ने होइन के? संसद भनेको मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने र भत्ता लिने मात्रै ठाउँ हो? त्यो पार्लियामेन्टको के हो नेपाली जनताप्रतिको जिम्मेवारी भयो? त्यो सबैभन्दा जनताको सर्वोच्च संस्था भनेको पार्लियामेन्ट आज किन बन्धक बसिरहेको छ? किन त्यहाँ चाहिँ छलफल भइरहेको छैन? नेपाली जनताले भोगिरहेको पीडाको समाधानको लागि त्यो संसद भने कसको लागि हो? एउटा प्रधानमन्त्री चुन्न मात्रै संसद हो? त्यसैले त्यो संसदको गरिमा खस्किरहेको छ। जुन पेट्रोलियम पदार्थमा लागेको विभिन्न करहरू छन् त्यसलाई हटाएर तुरुन्तै जनतालाई राहत दिन सक्ने अवस्था छ। अहिले कहाँ कहाँ नेपालको बजेट सदुपयोग अथवा दुरुपयोग भइरहेको छ, त्यो नेपाली जनतालाई राहत दिएर त्यो स्पेसल इकोनोमिक प्याकेज सरकारले घोषणा गरेर रिलिफ दिने अवस्था छ। किन त्यसो गरिराखिएको छैन? के आज जनता प्रताडितमा हुँदा पनि किन उहाँहरू चाहिँ चुप लाएर बस्नु भएको छ? यो सबै जनताले निर्धक्कपूर्वक यो प्रश्न गर्न म आह्वान गर्न चाहन्छु। कोही शक्तिशाली प्रधानमन्त्री, कोही दुई तिहाई, कसैको अगाडि पनि तपाईँहरू नडराउनुहोस्। हामी छौँ, हामी अस्ति लडेको पुस्ता हो। त्यति बेला पनि केपी शर्मा ओलीसँग दुई तिहाई नजिक थियो, त्यति बेला पनि उहाँ बादशाह कहलिनु भएको थियो, दुई दुई पटक उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभएको थियो, उहाँले आफूलाई एउटा शक्तिशाली शासक ठान्नु भएको थियो। तर अन्तमा नेपाली युवाको शक्तिको सामु घुँडा टेक्नु परेको थियो, किनकि उहाँहरूले जुन प्रकारको अहिलेको सरकारले पनि महँगीको समस्या रिजल्भ नगर्ने, नेपालको भूमि रक्षा नगर्ने र निमुखा जनतामाथि दमन गर्ने नीति लियो भने के बालेन शाहको दुई तिहाई, के पार्लियामेन्टमा राष्ट्रसभाको दुई तिहाई, त्यो पनि गर्ल्याम गुलुम ढल्छ। र म नेपाली जनतालाई अहिले डराइरहेको भन्ने गर्छु। सामाजिक सञ्जालमा विरोध हुन्छ, कमेन्ट आउँछ, गालीगलौज आउँछ भनेको नाममा आज साइबर बुलिङ गर्ने, साइबर नेपाली जनता जसले सत्य बोल्छ, नेपालीहरूले जसले सत्यको पक्षमा उभिएको छ त्यसलाई हेरास गर्ने कुरा यो डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजभित्र पर्छ कि यसरी देश एउटा सभ्य बन्न सक्छ कि सत्यको पक्षमा उभिएका मान्छेहरूलाई हतोत्साहित गरेर कसरी राष्ट्रमाथि उठ्न सक्छ, कसरी हामी सत्यको सामना गर्न सक्छौँ? त्यसैले नेपाली जनतालाई निर्धक्कपूर्वक अहिलेको सरकारले गरेका गलत कदमका विरुद्ध निर्धक्कपूर्वक आवाज उठाउनुहोस्, लड्नुहोस्, हामी सँगसँगै छौँ। र सरकारले केही नेपाली जनताको पक्षमा केही राम्रै प्रयत्न पनि उहाँहरूले गर्न खोज्नु भएको छ, त्यो राम्रो प्रयत्न परिणाममा देखिनुपर्छ। कागजमा त धेरै प्रयत्नहरू भए, धेरै अध्यादेशहरू आए, धेरै निर्णयहरू क्याबिनेटबाट भए, तर नेपाली जनताको दैनिक जीवनमा त्यो कुरा देखिएन भने यस्ता जतिसुकै निर्णय, यस्ता जतिसुकै चर्चा परिचर्चाले खासै असर गर्दैन। त्यसरी त्यो परिणाममा देखिने गरिकन काम गर्न म अहिलेको पार्लियामेन्ट र सरकारलाई आह्वान गर्न चाहन्छु। र जुन प्रकारले अहिले नेपालको नयाँ पुस्ता जुन विद्रोहमा सामेल भएको थियो त्यसको केही सामान्य हिस्सा मात्र अहिले राज्यको विभिन्न ओहदामा छ। बहुसङ्ख्यक मान्छेहरू बाहिर नै छन्, जो लडेका थिए, जो गोली थाप्न तयार भएका थिए, ती मान्छेहरू अझै पनि बाहिर छन्। र त्यति मात्र होइन, सिङ्गो नेपाली जनताहरू जुन प्रकारले अहिले प्रताडित भइरहेका छन् त्यो आवाज हामी बोल्नेछौँ निर्धक्कपूर्वक। कुनै बालेन्द्र शाह, कुनै रवि लामिछाने अथवा कोहीसँग पनि नडराएर हामी जनताको कुरा राख्नेछौँ, युवाको कुरा राख्नेछौँ र घचघच्याइरहनेछौँ कि जनताको पक्षमा तपाईँहरूले काम गर्नुपर्छ भनेर। त्यसैले सबै देशभित्र रहेका, देश बाहिर रहेका नेपालीहरूलाई फेरि आह्वान गर्छु, कसैसँग नडराउनुहोस्। बालेन्द्र शाह भनेको पनि एउटा सामान्य मान्छे हुन्, भलै उनी प्रधानमन्त्रीको ओहदामा बसेका होलान्, तर कसैसँग डराउन आवश्यक छैन। त्यसैले निर्धक्कपूर्वक बोल्न म आह्वान गर्छु र सबैलाई यदि फेरि पनि देशमा गरिबीको समस्या नहट्ने, युवाहरू फेरि एयरपोर्टमा चाहिँ लामबद्ध हुनुपर्ने, फेरि पनि हाम्रा सार्वजनिक संस्थाहरूप्रतिको विश्वास टुट्नुपर्ने, फेरि पनि नेपाली जनता उही समस्याबाट गोलचक्करबाट अल्झिराख्ने हो भने नयाँ सरकार, पुरानो सरकार, कोही पात्र बदल्ने कुराले खासै असर राख्दैन। त्यसैले फेरि पनि सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। त्यसैले सबैलाई सचेत हुन, सरकारमाथि सूक्ष्म निगरानी गर्न र सरकारले गरेका सही कदम छन् भने हामी त्यसको काँध थाप्छौँ, सरकारलाई सहयोग गर्छौँ। तर जुन प्रकारले सरकारले मै नै हो, हामीले भनेकै हुनुपर्छ, हामी नै सर्वश्रेष्ठ हो र हामीले भनेको कुराबाट यो देश चल्नुपर्छ भन्ने खालको अहङ्कार पैदा भयो भने हामी त्यसका विरुद्ध उठ्छौँ र सबैलाई, मिडियाकर्मी सबै देशवासीलाई निर्धक्कपूर्वक डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुको पक्षमा उभिन र जनताको मुद्दालाई उजागर गर्न र जुन निमुखा मान्छेहरू छन् तीमाथि चाहिँ राज्यको तर्फबाट दमन नगर्न आह्वान गर्छु।
रवि किरण हमालजीले राप्रपा छोड्नुभयो, राज संस्थाको मुद्दा छोड्नुभएको छैन?
म चाहिँ एक प्रकारले मेरो ग्रुमिङ, म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट हो होइन, यो पछिल्लो एक दशक यता म सक्रिय राजनीतिमा छु। राष्ट्रिय प्रजातन्त्र पार्टी मैले परित्याग गरेको छु। मोनार्कीको कुरा नेपाली जनताले अस्ति निर्वाचनबाट अस्वीकृत गर्नुभएको छ। भोलि नेपाली जनताले त्यसको पक्षमा उभिनुभयो भने केही छैन, तर मोनार्कीको लागि थप देशमा सडक सङ्घर्ष गर्ने, मोनार्कीको रिइस्टाब्लिसमेन्टको लागि थप मान्छेका चाहिँ टाउका फुट्ने भन्दा पनि अहिले सुशासन र तीव्र आर्थिक वृद्धिमा सम्पूर्ण नेपालको ध्यान केन्द्रित हुनुपर्छ र यो मुद्दा बाहेक नेपाल अन्य मुद्दामा लाग्नुहुन्न, किनकि अब हामीसँग धेरै समय छैन। तीव्र आर्थिक वृद्धि मार्फत यो मुलुक केही दशकभित्र विश्वको उन्नत राष्ट्रको रूपमा उभिनुपर्छ र त्यसैले नै जनतालाई न्याय दिन्छ भन्ने मेरो धारणा हो।
रवि किरण हमालले आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी किन छोड्यो?
मैले भनिसकेँ तपाईँहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मेजर जो मुद्दाहरू छन् त्योभन्दा ठुलो मेजर मुद्दा नेपाली जनताको मुद्दा भयो। जस्तो मैले इकोनोमिक कुरा गरेँ नि, तीव्र आर्थिक वृद्धि, सुशासनको जगमा तीव्र आर्थिक वृद्धि मार्फत यो राष्ट्रको गरिबीको, बेरोजगारीको, युवा शक्ति पलायनको र भ्रष्टाचारको समस्या निदान हुनुपर्छ। त्यो मुद्दाभन्दा यो अहिले यसको ग्राभिटी नेपाली जनताको लागि यही नै सबैभन्दा महत्त्वपूर्ण मुद्दा बनेको छ। खास गरी नेपालको नयाँ युवा पुस्ताले पनि अस्ति सडक सङ्घर्ष गर्दा भनेको कुरा यही हो।
तपाईँलाई पछिल्लो चरणमा राजनीतिको सबभन्दा अस्थिर व्यक्ति भनेर आरोप लाग्छ क्या। पार्टी चाहिँ चेन्ज गरे गरे गर्नुपर्छ त अहिलेको यस्तो बेलामा। तपाईँले चाहिँ अहिले त जसरी अहिले यहाँ सुकुम्बासीलाई उठाएको छ त्यसको बारेमा बोल्नुपर्ने बेला पार्टी छोड्नुपर्ने आवश्यकता के आइलाग्यो भने
ठिक छ, मैले एड गरेँ योमा रास्वपा जाने सम्भावना छ कि नै तपाईँको?
अहिले कुनै पनि पोलिटिकल पार्टी जोइन गर्ने कुरा छैन। मैले अघि सुकुम्बासीको कुरा पनि उठाएँ नि, यो देशको जनताले भोगिरहेका समस्या मैले फेरि पनि भने त्यो सुकुम्बासीले भोगेको समस्या पनि त्यही हो, इकोनोमिक कज हो। यो मुलुक आर्थिक रूपमा तीव्र वृद्धितर्फ उन्मुख भएन भने सुकुम्बासी मात्र होइन, यो देशका ठुलै व्यापारीहरूदेखि लिएर तल सडकमा बसिरहेको मान्छे सबै प्रभावित हुन्छन् र मुलुकको सिङ्गो ध्यान पब्लिक इन्स्टिट्युसनलाई रिफर्म रिस्ट्रक्चर गर्ने र मुलुकलाई तीव्र आर्थिक वृद्धितर्फ लैजानु आज राष्ट्रको प्रमुख धर्म हो, हामी सबैको धर्म हो र यसैमा सिङ्गो देश अगाडि बढ्नुपर्छ।
मैले सोधेको प्रश्नको उत्तर आएन। तपाईँ पछिल्लो समयमा युवा जेनजीहरूमध्ये सबभन्दा अस्थिर व्यक्ति हुनुभयो क्या, पार्टी फेरा फेरै गर्नुभयो भन्ने आरोप छ। किन फेर्नुहुन्छ पार्टी भने?
त्यसो पनि होइन, म पोलिटिकल साइन्सको स्टुडेन्ट हो, त्यो पार्टी फेर्ने भन्ने कुरा कति पार्टी बदलियो र
रासोपामा हुनुहुन्थ्यो कुनै बेला, पछि राप्रपामा आउनु।
यो पनि गलत कुरा हो होइन। त्यो भएर यो कुरा छैन। म एउटा अस्ति जेनजी आन्दोलन लडेको युवा हो, निर्भीकतापूर्वक अहिले यदि सरकारले गलत गर्छ भने त्यसका विरुद्ध उभिन्छु, सरकारले सुशासनको पक्षमा निर्णय गर्छ भने उनीहरूलाई हामी साथ दिन्छौँ। तर अब यो देशमा कोही मान्छे प्रधानमन्त्री हो, कोही संसद हो, कोही केही हो भनेर कोही पनि ठुलो मान्छे बन्दैन। किन
तपाईँ बालेन शाहको विरुद्ध लड्ने हिम्मत छ तपाईँसँग?
होइन, बालेन
दुई तिहाईको शक्तिको सरकारसँग लड्ने हिम्मत छ तपाईँसँग?
शाहका विरुद्ध लड्ने होइन।
जेनजीले ल्याएको सरकारको विरुद्ध लड्ने हिम्मत छ तपाईँको?
मैले अघि के भने, बालेन शाह एउटा कायर प्रधानमन्त्रीको रूपमा सिद्ध हुने सम्भावना छ। किनभने उहाँले मेयर हुँदा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। ग्रेटर नेपाल चाहिएन, नेपालको संविधानमा भएको त्यो चाहिँ चुच्चे नक्सामा जो अङ्कित छ त्यो कुरा उहाँले फिर्ता गराउनुपर्छ। यदि गराउनु भएन भने त उहाँ कायर प्रधानमन्त्रीको रूपमा सिद्ध हुने सम्भावना। त्यसैले हामी साथ दिन्छौँ भने नि, मलाई पठाइदिनुहोस् नेपाली सेनाको कमान्डमा, म त्यहाँ जान तयार छु। नेपाली युवाहरू आफ्नो भूमिको रक्षाको लागि लड्न तयार छन्, त्यो कारणले हामी साथ दिन्छौँ भनेको हो।
लिपुलिकको कुरा छोडिदिनुहोस्, अहिले यहाँ सुकुम्बासी हटाउनको लागि सेना परिचालन गरियो, यसप्रति तपाईँको दृष्टिकोण के हो?
यो आपत्तिजनक छ। किन आपत्तिजनक छ भने राज्यको सम्पूर्ण त्यो चाहिँ संयन्त्र, सुरक्षा संयन्त्रलाई त्यहाँ डिप्लोइड गरेर एउटा निमुखा जोसँग केही पनि छैन, असहाय भएर एकदमै काहीँ चाहिँ वासस्थान नभएर त्यस्तो एउटा कष्टकर जीवन व्यतीत गरिरहेका मान्छेलाई उठाउँदाखेरि त्यत्रो चाहिँ जुन प्रकारले चाहिँ प्रहरीको, सशस्त्रको, त्यसपछि अझ नेपाली सेनाको उपस्थिति गराएर जुन प्रकारको हेरासमेन्ट गरियो नि, यो भनेको ती निमुखा जनतामाथि गरिएको दुर्व्यवहार, अमानवीय क्रूरता यो सरकारको तर्फबाट भयो र यसका विरुद्ध बोल्नुपर्छ।
भनेपछि अब तपाईँले पार्टी त छोड्नुभयो, अब जेनजीहरू एक हुने सम्भावना हो पछिल्लो चरणमा। अस्ति मात्रै मिरज ढुङ्गानाले एउटा कार्यक्रम गर्नुभएको थियो, तपाईँहरू एक हुँदै हो, अब एउटा बलियो शक्ति बन्दै हो रक्षा बम लगायतका जेनजीहरू।
त्यसको सम्भावना छ, किनकि अहिलेको सरकारलाई निर्देशन दिनुपर्ने, अहिलेको सरकारलाई झकझक्याउने, अहिलेको सरकारलाई दिशाबोध गर्ने ल्याकत पुराना राजनीतिक शक्तिमा भएन। मोरल्ली डाउन हुनुभएको छ। 3 दशकसम्म उहाँहरू लुटतन्त्रमा सामेल हुनुहुन्थ्यो र उहाँहरूसँग नैतिक अधिकार छैन, तपाईँले पनि देख्नु भएको छ। त्यसैले हामीहरूसँग नैतिक अधिकार छ। हामीले यो देशमा 1 रुपियाँ पनि भ्रष्टाचार गरेका छैनौँ, कतै कमिसन खाएका छैनौँ र अस्ति लडेको पुस्ता हो, अस्तिको शक्तिशाली सरकारलाई पनि घुँडा टेकाएको। त्यसैले हाम्रो आवश्यकता भयो बाहिर रहेका जेनजी जुन आन्दोलन लडेका सचेत सबै युवाहरू एक ठाउँमा आएर यो सरकारलाई निर्देशन दिने नैतिक बल हामीसँग छ र हामी एक ठाउँमा आएर यो सरकारलाई दिशाबोध गर्न चाहन्छौँ।
त्यसो भए अन्तमा सडकमा कहिले निस्किनुहुन्छ तपाईँहरू?
अनि सडकमा निस्किने कुरा भनेको अहिले हामीले केही समय हेर्दैछौँ गभर्मेन्टलाई, होइन? आज सरकार बनेको धेरै समय भएको छैन। हुन त सरकार बनेको भोलिपल्टदेखि नै सरकारमाथि निगरानी बढाउँदैछौँ हामीले, सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत लेखेर भनेर गरिरहेका छौँ। तर यस्तो परिस्थिति नआओस्, आज चाहिँ सडकमा आउने परिस्थिति नआओस् भनेर हामी झकझकाइरहेका छौँ।
दुईजना सुकुम्बासीले आत्महत्या गरिसके, केराको भाउ 300 भन्दा महँगो छ, अनि तपाईँहरू के चाहिँ हेरेर के अझै सयौँ नेपाली मर्नुपर्ने? त्यसपछि
मैले त्यही भएर भनेको छु, त्यही भएर मैले स्ट्याटस पनि लेखेको थिएँ, भनेको पनि छु, यदि साँच्चीकै फेरि पनि मान्छेहरू कोही आत्महत्या गरे भने अहिलेको जुन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जेनजी आन्दोलनमा उहाँलाई चाहिँ हामीले मर्डरर भनेको हो। र बालेन शाहलाई पनि आज सामाजिक सञ्जालमा चर्चा भइरहेको छ, उहाँका हात पनि कतै त्यो रगतले लतपतिएका छन् कि दुईटा मान्छेले आत्महत्या गर्नु पर्यो, कतै आत्महत्या दुरुत्साहन मुद्दामा बालेन्द्र शाहलाई पनि एरेस्ट गर्नुभयो कि पर्नुपर्ने हो कि भनेर क्वेसन उठिरहेको छ त।
मुद्दा हाल्नुहुन्छ तपाईँ? मुद्दा हाल्नुहुन्छ अदालतमा गएर?
यो मैले हाल्ने कुरा
साहस गर्नु पर्यो नि त तपाईँ जेनजीहरूले।
यो सार्वजनिक चासोको विषय हो र यदि नेपालमा जुडिसियरी छ, यदि नेपालमा राज्य संयन्त्र चाहिँ विधि पद्धतिमा चल्न चाहन्छ भने स्वतः नै त्यो गर्नुपर्ने हो त, हामीले भन्नुपर्ने कुरा हो र यो त भनिरहेको छ सामाजिक सञ्जालमा नेपाली जनतालाई।
तपाईँहरूको माग छ कि छैन? जस्तो केपी शर्मा ओलीलाई त तपाईँहरूले हत्याराको संज्ञा नै दिनुभएको थियो होइन, बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ? त्यही शब्द प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि प्रधानमन्त्रीको पदमा उहाँ हुनुहुन्छ, प्रधानमन्त्रीको गृहमन्त्रीको पदमा उहाँ हुनुहुन्छ, उहाँको आदेशमा त्यत्रो सुकुम्बासी बस्तीमा त्यत्रो सुरक्षा संयन्त्र लगाएर चाहिँ त्यसरी चाहिँ तहसनहस बनाइयो, त्यसलाई सहन नसकेर आत्महत्या गरेका छन् भने त स्वाभाविक रूपमा प्रधानमन्त्रीले उद्वेलित गरेको कारणले गर्दाखेरि, मिसयुज अफ पावर गरेको कारणले गर्दाखेरि मान्छे आत्महत्या गर्यो भने स्वतः नै चाहिँ त्यो एउटा जुरिस्डिक्सनभित्र पर्छ नि।
दुईजना बाल नैतिकताको आधारमा के राजीनामा दिनुपर्छ कि पर्दैन बालेन शाहले?
बालेन शाहले अब धेरैले भन्नुहुन्छ नि, उहाँ आएको धेरै समय भएको छैन, बिचरा उहाँका दुईटा मन्त्रीहरू कन्ट्रोभर्सीमा परेर गइसके भनेपछि उहाँहरूले सुझबुझपूर्ण तरिकाले कदम अगाडि बढाउनुपर्छ। ओलीहरू त केही धेरै समय टिके, हेर्नुहोस् 3 दशकसम्म यिनीहरू टिकेर देशमा चाहिँ लुटतन्त्रको साम्राज्य चलाए, जो चाहिँ पुराना राजनीतिक शक्तिमा थिए नि, तर उहाँहरू त यही अवस्था हो भने त धेरै समय टिक्ने अवस्था देख्दिनँ म।
होइन, तपाईँको विचारमा अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन भनेको? दुईजनाको त हत्या मृत्यु भयो नि यही कारणले बालेन सरकारकै कारणले।
तर उहाँहरूमा त्यो दम्ब छ, त्यो घमण्ड छ, त्यो कारणले उहाँहरूले दिनुहुन्छ जस्तो मलाई लाग्दैन। तर यदि साँच्चीकै यो चाहिँ कुनै जुडिसियल अरू प्रेसबाट हेर्ने हो भने आत्महत्या दुरुत्साहनको मुद्दा आकर्षित हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ र हर्क साम्पाङको मुद्दा एजेन्डा मिल्यो, संघ संस्कृतिसँग मिल्यो, तपाईँ के अब संघ संस्कृति पार्टी प्रवेश गर्ने त होइन?
त्यसो केही पनि छैन। हर्क साम्पाङजीले पनि एउटा अपोजिसनको भूमिका निर्वाह गर्नुभएको छ, हामी पनि अपोजिसनको भूमिका निर्वाह गर्दैछौँ। अहिले त्यस्तो केही मिलेको सँगै जाने भन्ने कुरा केही छैन।
अब स्थानीय चुनाव पनि आउँदैछ, प्रदेश सभाको चुनावमा राजसभाबाट तपाईँ उम्मेदवारी बन्नुहुन्छ, त्यस कारणले राप्रपा छोड्नुभयो भन्ने पनि हल्ला छ।
होइन, अहिले त्यस्तो केही पनि कुरा छैन। मैले भने अहिले निर्वाचन त धेरै समय पछाडि छ,
यदि त्यो भयो भने त्यो संयोग हुनेछ, यदि त्यो भयो भने संयोग हुनेछ।
निर्वाचन धेरै पछाडि छ, निर्वाचनको बारेमा मैले सोचेकै छैन। अहिले मुलुकले झेलिरहेका समस्या निराकरण हुन् भनेर सरकारलाई जिम्मेवार बनाउने, घचघच्याउने र जनताको पक्षमा उभिने भूमिका निर्वाह गर्छौँ।
पार्टीभित्रै रहेर त्यो किन गर्न सक्नु भएन? तपाईँलाई पार्टीले रोकेको थियो?
अब यो पार्टी नै अब मैले एक्जिट गरिसकेँ, यसमा धेरै कुरा के भन्नु,
आत्मग्लानि छ राप्रपामा गएकोमा
त्यस्तो केही पनि छैन। मैले जति पनि संस्थाहरूमा काम गरेँ, आफ्नो इमान्दारिता निष्ठालाई नगुमाएर त्यो संस्थाको मर्यादाभित्र रहेर आफ्ना कदमहरू चालेको छु।
ल अन्तिम प्रश्न गरेको छ, जस्तो राजेन्द्र लिङ्गदेन त्यसो भए असफल अध्यक्ष हो पार्टीको, तपाईँले छोड्नुको कारण के हो?
अध्यक्ष।
त्यही हो कि
त्यो पोलिटिकल थट छ नि, जो राजनीतिक विचार, त्यो नै अस्तिको निर्वाचनबाट अस्वीकृत भयो कि कुनै एउटा मान्छे असफल हुने कुरा होइन। सिङ्गो यो विचार अब केही समय योभन्दा जनताको मुद्दा, आर्थिक मुद्दा केन्द्रमा रहनुपर्छ कि।
अब राज संस्थाको मुद्दा त्यो सडिसक्यो, पुरानो भइसक्यो भन्नुभयो।
हिन्दू राष्ट्र सङ्घीयता भन्ने कुरो अब नसोचे भयो।
त्यो मुद्दा कमजोर बनेर गयो र जबसम्म यो मुलुक आर्थिक रूपमा विश्वको एउटा चाहिँ उन्नत राष्ट्रको रूपमा उभिँदैन, उन्नत राष्ट्रको रूपमा नेपालीहरूको जीवनस्तर माथि उकास्दैन, त्यो नबन्दासम्म हामी अरू मुद्दामा अल्झिनु आवश्यक छैन।
हस्, धन्यवाद।
धन्यवाद।